म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन्न, म च्यात्छु। धन्यवाद।
यो विधेयक प्रशासनिक निजामती कर्मचारीभित्र प्रशासनिक कर्मचारीबाट थिचिएको विधेयक हो।
गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ।
आफ्नो मान्छे, राम्रो मान्छेबाट देश शासन नगरेर आफ्नो मान्छेबाट देश चलाउनु छ, सबभन्दा दुर्भाग्यपूर्ण त्यही छ।
तपाईहरूले नै बनाएको यो संविधान, यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने।
मान्य सदस्य यहाँको समय सकियो।
देशलाई शासन चाहिएको छैन, देशलाई विकास चाहिएको छैन।
मान्य सदस्य यहाँको निर्धारित समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, यो गरिब मारा यो विधेयक यदि पारित भयो भने देशमा आगो बल्छ। गरिबको भाग भविष्यलाई कत्ल्याम गर्ने गरी आएको यो निजामती विधेयक हामीले स्वीकार्य छैन। यदि यो आज पारित भयो भने गरिबको लागि यो एउटा कालो दिन हुनेछ र यसका मतियारहरूले गरिबले कहिले पनि माफ दिने छैन। म प्रश्न गर्न चाहन्छु, सरकारी जागिरमा गरिबलाई मात्र किन प्रवेश निषेध गर्नुभयो? लोकसेवाको अधिकारबाट किन वञ्चित गर्नुभयो? नेपालको संविधानले त समानतालाई मौलिक हक भनेको छ। तपाईहरूले नै बनाएको यो संविधान, यसको उल्लङ्घन गर्दा लाज लागेको लागेन भनेर सोध्न चाहन्छु। सरकारका निकायहरू सबैको लागि समान होइन। यदि सबैको लागि समान हो भने तल लेभलमा काम गर्नेहरू के थाहै हुनै हुँदैन? थाहै जागिर गर्ने हुँदैन? उसको निष्पक्ष छनौट हुनै हुँदैन? दास र मालिकको युग त हामी कुनै जमानामा अन्त गरिसकेका छौँ र फेरि नयाँ पुनरावृत्ति गर्नुभयो। ठुला बडाहरूले थाहै हुनुपर्ने, 60 वर्षसम्म ऊ ग्यारेन्टी जीवन बाँच्नुपर्ने, तर तल लेभलमा काम गर्नेहरू 6-6 महिनामा तपाईँको आशीर्वादमा बाँच्नुपर्ने, निगाहमा बाँच्नुपर्ने, दासताको जीवन बाँच्नुपर्ने, हँसुवा हथौडीको झन्डा लिएर आफूलाई कम्युनिस्ट भनेर लाज लाग्दैन? त्यही गरिबको भोट लिएर आउनुभयो। म यहाँका सांसदलाई जो समितिबाट पारित गरेर ल्याउनु भएको छ, तपाईँहरूलाई गरिबले भोट दिएका थिए कि थिएन? ती गरिबहरूको भविष्यमाथि कत्लेआम गर्दा एकचोटि एकचोटि लाज लागे लागेन? जवाबदेही भए हुनु पर्थ्यो कि पर्दैन थियो भन्ने प्रश्न आउँछ। संविधानको त ख्याल गर्नु पर्थ्यो नि। संविधानले त समानताको हक दिएको छ, समान हुनुपर्छ भनेको छ। आज हामी हेर्छौँ प्रधानमन्त्रीले सुविधा पाउनुहुन्छ, तर त्यो पिउनले सुविधा पाउनुपर्छ पर्दैन। डाइरेक्टर साहेबहरूले सुविधा पाउनुहुन्छ, तर ड्राइभरहरूले सुविधा पाउनुपर्छ पर्दैन। सचिवजीहरूले के के न के के पाउनुहुन्छ, पेन्सन पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ, तर त्यही ठाउँका अरूहरूले स्विपरहरूले पाउनुपर्छ पर्दैन भनेर हेर्दा अनर्थ भएको छ। म फेरि भन्छु, यो विधेयक करेक्सन गरियोस्, यो विधेयक फिर्ता लियोस्। यदि यसरी पारित हो भने गरिब जनताले स्वीकार्य छैन, प्रभु शाहलाई स्वीकार्य छैन, आम जनतालाई अत्याचार हुने, सामाजिक न्यायको पनि बरखिलाफ हो। संविधानमा सामाजिक न्यायको कुरा गर्नुभएछ, सामाजिक न्यायको अधिकारको कुरा गर्नुभएछ, समानताको कुरा गर्नुभएको छ र सबै सबै अधिकारको तपाईँहरूले दुरुपयोग गरिराख्नु भएको छ, निषेध गर्नुभएको छ। अब गरिबले लोकसेवा दिन नपाउने, तपाईँहरूको अपराधले तिनी गरिब हुने, त्यसले पढ्न नपाउने, कि त भन्नु पर्यो अब टोयलेटमा कसैले सफा गर्ने छैन, पिउनको काम कसैले गर्ने छैन, ड्राइभरको काम कसैले गर्ने छैन। यदि गर्ने छ भने त्यसको जीवन जीवन होइन। गरिबले बढी सुविधा पाउनुपर्ने हो नि, गरिबले कमजोरलाई सुरक्षाको कुरा गर्नुपर्ने होला नि, तर त्यसलाई आज रुवाउने यस्ता विधेयक हामीले स्वीकार्ने छैन र म भन्न चाहन्छु यसलाई म कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्ने छैन। यस्तो आपराधिक कामको साक्षी किनारा म बन्न सक्दिनँ, संसदहरूले पनि नबन्नोस् भनेर म आग्रह गर्न चाहन्छु। यस्ता चिरहरण, गरिबको भविष्यमाथि कत्लेआम गर्ने चिरहरणको म साक्षी किनारा हुन नसक्ने बेहोरा अनुरोध गर्दै म यो आजको बैठक बहिष्कार गर्दछु र यस्ता विधेयकलाई स्वीकार गर्न सकिन्न, म च्यात्छु।
मान्य सदस्य यहाँको समय सकियो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो निजामती विधेयक धेरै पहिला पास हुनुपर्थ्यो, पछिल्लै पार्लियामेन्टमा पास हुनुपर्ने थियो, तर धेरै ढिलो भयो। यसको केही पक्ष राम्रा छ, तर केही पक्ष अझ यसमा परिमार्जन गर्नुपर्ने आवश्यकता थियो। जस्तै ट्रेड युनियनको खारेजी, जनताको ट्याक्स पे मनीबाट ट्रेड युनियन लागू गर्नु हुँदैन। कि जनताले ट्याक्स पे गरेर तलब भत्ता दिन्छ भने ट्रेड युनियन गऱ्यो भने ट्रेड युनियन आजको गभर्नेन्सको लागि, सुशासनको लागि सबभन्दा ठुलो बाधक हो। यो सबै मन्त्रीजीहरूलाई पनि थाहा छ, प्रधानमन्त्रीहरूलाई थाहा छ। तर आफ्नो पार्टीको भातृ सङ्गठन जस्तै ट्रेड युनियन भएको कारणले कसैले यसमा अगाडि बढ्न सकेन। एउटा मैले त्यहाँ संशोधन हालेको थिएँ, ट्रेड युनियन खारिज हुनुपर्छ, त्यो संशोधन बहुमतले सायद पारित भएन होला। तेस्रो कुरामा बताउँछु, यो समावेशीलाई पनि अलि कमजोर पारिएको छ। पहिलाको जुन समावेशी सिद्धान्त थियो, किनकि संविधानको जग नै समावेशी हो, तर त्यो समावेशीलाई यसलाई डाइल्युट गरिएको छ तरिका मिलाएर, त्यो पनि गलत भएको छ। किनकि बल्ल बल्ल निजामती सेवामा महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, थारू सबै आइरहेको थियो, त्यसको पर्सेन्टेजलाई डाइल्युट गरिएको छ तरिका मिलाएर। तेस्रो कुरा तपाईँलाई बताउँछु कि यसले नेपालबाट जुन ब्रेन ड्रेन भइरहेछ, योग्य मानिसहरू बाहिर पलायन भइरहेछ, त्यसलाई झन् बढावा दियो। पहिला के थियो भने सहसचिवमा प्रमोसन हुँदाखेरि खुल्लाको थियो ठाउँ, तर अहिले त्यसलाई घाँटी निमुट्यो, किनकि यो देशमा कम्पिटेन्ट बस्नु हुँदैन। यो ऐनले त्यही मेसेज दिन खोजेको। तेस्रो कुरा, ऐनमा त लेख्या हुन्छ, पहिलाको ऐनमा पनि थियो कि 2 वर्षमा कुनै कर्मचारी सरुवा हुँदैन, तर आजसम्म कुनै पनि गाउँपालिका नगरपालिकाको प्रशासक 2 वर्ष बस्दैछ भने त्यो भाग्यमानी होला, 3-3 महिनामा। दोस्रो कुरा, प्रशासनिक कर्मचारीको थलो एउटा सिंहदरबार बनाएको छ। केही कर्मचारी सिंहदरबारमा जोइन गरेर सिंहदरबारबाटै रिटायर हुन्छ। यो पद्धतिलाई त्यसलाई यो निजामती विधेयकले त्यसलाई एड्रेस गर्न सकेका छैन, किनकि कर्मचारी यो देशको हो, उसले जुम्लामा पनि जान सक्नुपर्छ, सर्लाहीमा। यो होइन कि म यहाँ जान्न, पहुँचको आधारमा जुन सरकार निजामती कर्मचारी यहाँ बसिरहेछ। दोस्रो, यो विधेयक प्रशासनिक निजामती कर्मचारीभित्र प्रशासनिक कर्मचारीबाट थिचिएको विधेयक हो, किनकि प्रशासनिक कर्मचारी सचिवहरू हुन्छन्, मन्त्रीहरूलाई दबाबमा दिएको हुन्छन्, सांसदहरूसँग इजी पहुँच हुन्छ। देश प्राविधिकको युगमा जानुपर्ने थियो। इन्जिनियर, डाक्टर अनि कृषि विज्ञ यिनीहरूले देशको उत्पादन बढाउँथ्यो, देशको कन्स्ट्रक्सनमा सहयोग पुर्याउँथ्यो, देशको उपचारलाई जनताको उपचारमा सहयोग पुर्याउँथ्यो। तर जहाँ पनि हामी प्रशासनिक मोनोपोलीको विधेयक ल्याएका छौँ, त्यसमा पनि यो विधेयक त्यो मामलेमा पनि हामी खास गरी जुन विशेषकृत सेवाहरू छ त्यसलाई राम्रोसित विधेयकमा राख्न सकेन, मैले बुझेको त्यो हो। किनकि पहिलाको जति दरबन्दी छ त्यही दरबन्दी, प्रशासन साइडमा दरबन्दी बढेको भएर यो समायोजनको नाउँमा यो जुन प्रदेश स्थानीय तह प्रशासनको दरबन्दी बढाइयो त त्यही अनुपातमा इन्जिनियर, डाक्टर अनि कृषि विशेषज्ञहरूको दरबन्दी बढाइएन। किनकि दरबन्दी सृजना गर्ने कसको हातमा छ, ओएनएम गर्ने कसको हातमा छ, प्रशासनिक कर्मचारीको हातमा छ। त्यसकारण प्रशासन सेवालाई जुन तरिकाले बढाइएको छ त्यो आफैमा एउटा दुर्भाग्यपूर्ण छ। देशलाई शासन चाहिएको छैन, देशलाई विकास चाहिएको छ।
मान्य सदस्यको निर्धारित समय सकिएको छ।
म आधा मिनटमा सघाउँछु सभामुख महोदय। त्यसपछि मैले के भन्न खोजेको भने सुशासनको पहिलो खुर्किलो हो कि राइट मान्छे राइट प्लेसमा जानु पर्यो। कम्पिटेन्ट मान्छेलाई हामी समयमा राख्दैन। आफ्नो मान्छे, राम्रो मान्छेबाट देश शासन नगरेर आफ्नो मान्छेबाट देश चलाउनु छ, सबभन्दा दुर्भाग्यपूर्ण त्यही छ। त्यस कारणले निजामती विधेयकमा फिक्स राख्नु पर्थ्यो, कुनै पनि अफिसमा 2 वर्षभन्दा बढी बस्न पाउँदैन। यदि मन्त्रालयमा छ 2 वर्ष बसेपछि अर्को विभागमा जाओस् न, कहीँको सिडिओ बनेर जाओस् न, कहीँको डिजी बनेर जाओस् न, सिंहदरबारभित्र किन बस्नु? त्यो सिंहदरबार बस्ने जुन प्रवृत्ति छ यसले नेपाललाई अहिलेसम्म राम्रो गरेको छैन, राम्रो गर्नेवाला छैन। धन्यवाद।